नमस्ते, म सुरेन तामाङ। आज चाहिँ म झिलझिले खानेपानीको अफिसमा आएको छु, जुन चाहिँ वार्ड नम्बर 11 मा छ। तर यो खानेपानी चाहिँ हाम्रो झिलझिलेको हो र अबको केही दिन केही महिना पछाडि चाहिँ यो खानेपानी हामी वितरण गर्दैछौँ। सो यहाँभित्रको के के रहेछ भन्ने कुरा म तपाईँलाई मेरो भिडियोमा देखाउँछु है त। पाइप बिछाउने काम पनि भइसकेको छ। अब तपाईँहरूलाई म देखाउँदैछु, सबै साइज साइजको पाइपहरू आएको छ, जुन चाहिँ सबै प्रयोग हुन्छ खाना पानीको लागि भनेर ल्याइएको पाइपहरू। यो झिलझिले खानेपानी सरसफाइ उपभोक्ता समितिको। यसरी चाहिँ खानेपानीकै पाइपलाइन कुद्दैछ है झिलझिलेतिर। त्यो काम भइरहेको छ धमाधम। झिलझिले बासीले खानेपानी चाहिँ कहिलेसम्म खानु पाउने भयो त?
होइन, अब यो काम यही स्पिडमा भयो भने चाहिँ लगभग लगभग असोजसम्ममा चाहिँ झिलझिलेमा धारा झार्नेमा छौँ हामी। अब राज्यले अलिकति सपोर्ट गर्यो, अब बिचमा केही रोकावट भएन भने चाहिँ हामी असोजसम्ममा झिलझिलेमा पानी झार्ने भनेर लागेको हो। अनि यो पाइप चाहिँ के भयो भन्दाखेरि पाइप अहिले आउने क्रम रोकिएको छ।
हजुर।
त्यो अस्तिको युद्धले गर्दाखेरि त्यो कच्चा पदार्थ चाहिँ त्यहीँबाट आउने, अनि पाइपको दाम चाहिँ तपाईँको 50% बढेछ। उनीहरूले 40% बिल्लोमा लगाएको रे। अब जति आयो पाइप हामीसँग 15 किलोमिटर पाइप आएको छ विभिन्न साइजको। अब पाइप पनि सरकारले उपलब्ध गराइदियो र अरू पनि वातावरण भयो भने असोजमा हामी झार्छौँ धारा।
भनेपछि असोजमा हाम्रो झिलझिलेवासीले खानेपानी पिउने भयो।
वातावरण मिल्यो भने हो, सबै लाग्नु पर्यो यसमा, होइन?
हजुर।
सबैजना हाम्रो उपभोक्ता र वडा लाग्नु पर्यो, के अरे नगर पनि लाग्नु पर्यो अथवा बजार समिति लाग्नु पर्यो, हामी समिति सबै लागेर झिलझिले बजारमा दसैँमा पानी पुर्याउनको लागि चाहिँ साथ सहयोग सबैको रहनु पर्यो। सरकारले पनि सपोर्ट गर्नु पर्यो। हामी त्यो झिलझिलेमा पहिला नम्बर झिलझिलेमा धारा झार्नेमा छौँ, त्यहाँदेखि पछाडि अरूतिर विस्तार गर्ने।
लु धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। हस् त। यो चाहिँ झिलझिले खाने पानीको पाइप यहाँ जडान हुँदैछ। अनि यो चाहिँ हो हाम्रो झिलझिले खाने पानी।